The book of Romans.
अब हामी आएका छौँ, अब हामी रोमीको पुस्तकमा जानेछौँ फेरि।
And as our custom, let's begin with a word of prayer.
हुन्छ, हामी प्रार्थनाद्वारा सुरु गरौँ।
Father, we thank you for your righteousness. We thank you that righteousness is by faith.
प्रभु, तपाईँको धार्मिकता जुन विश्वासद्वारा आएको धार्मिकताको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
And so, Lord, continue to reveal your truth to us.
अनि परमेश्वर, यो जुन हाम्रो यात्रामा हजुरले सहायता गर्नुहोस् निरन्तर, येशूको नाममा।
In Jesus' name. Amen.
Amen.
And so if you look in the righteousness is by faith, we saw that it's very clear. It's a gift from God.
यदि हामीले यहाँ हेर्छौँ भनेदेखि चाहिँ, जस्तो परमेश्वरबाट आउने धार्मिकता जुन चाहिँ उपहार हो, यो चाहिँ स्पष्ट देख्न सक्छौँ।
And we see that Abraham received this righteousness before the law of circumcision.
यहाँ जुन चाहिँ तपाईँको यो व्यवस्था अथवा यो खतनाको व्यवस्था आउनुभन्दा अगाडि नै पनि अब्राहम ले चाहिँ यो धार्मिक विश्वासद्वारा चाहिँ धार्मिकता पाए।
That is by faith.
यो चाहिँ विश्वासद्वारा।
But I want to just say one thing, that what we do in many times in the church
म एउटा कुरा भन्न चाहन्छु, जुन कुरा चाहिँ हामी धेरै समय चाहिँ हामीले चर्चमा गर्छौँ, मण्डलीमा गर्छौँ।
is that many times we add to the gospel. We may not add circumcision, but we add to it with something.
हामी धेरैपल्ट चर्चमा चाहिँ जस्तो खतना चाहिँ हामी जोड्दैनौँ सुसमाचारमा, तर अरू कुरा हामी जोड्छौँ है।
Because we want to make sure that person is really born again.
धेरै चाहिँ। हामीले चाहिँ कसो भन्छ भनेदेखि त्यो व्यक्ति चाहिँ साँच्चै के प्रभुमा नयाँ गरी जन्मेको छ त?
So many times we might say to those people, oh, you believe in Christ by faith.
हामीले भन्छौँ ती व्यक्तिहरूलाई के तिमी चाहिँ के अरे विश्वासद्वारा चाहिँ के बचाएको छ र प्रभुमा आएको हो।
And then at times, without thinking, we'll add other things to it
धेरै समय चाहिँ हामी फेरि त्यो नसोचिकन पनि अरू कुराहरू हामी चाहिँ थप्छौँ।
to make sure that they're born again.
किन भनेदेखि चाहिँ यो साँच्चै प्रभुमा नयाँ गरी जन्मेको हो भनेर हो के।
So we'll say, you believe in Christ plus,
त्यस कारणले हामी भन्छौँ, तिमीले चाहिँ प्रभु येशूमा विश्वास गर्नुपर्छ अझ र
believe in Christ plus go to church,
अनि चर्च पनि जानुपर्छ,
read the Bible,
Bible पनि अध्ययन गर्नुपर्छ, अनि प्रभुसित भिड्नु पनि पर्छ, अनि तिम्रो जीवन चाहिँ एकदम पवित्र पनि हुनुपर्छ र उहाँको अगाडि चाहिँ के अरे के भन्छ yes,
walk with Christ, be holy in your life, and not be ashamed of him. And those are all true things that a person who is converted should do.
यो चाहिँ जस्तो परिवर्तन भएको बेलामा चाहिँ यी सबै कुरा चाहिँ हुनु आवश्यक छ, गर्नुपर्छ।
A person who's born again, who's received Christ by faith, should do those things.
जस्तो प्रभु येशूमा चाहिँ नयाँ गरी जन्मेका व्यक्तिहरूले चाहिँ यी कुरा चाहिँ गर्नुपर्छ।
But if we add those things when we explain the gospel to him,
यदि हामीले चाहिँ यो सुसमाचार बुझाउँदाखेरि यी कुराहरू हामीले थप्यौँ भनेदेखि
then he will think that he's earning his way to heaven by his good behavior.
उसले चाहिँ सोच्छ कि मेरो असल कामहरूले गर्दा चाहिँ म चाहिँ के अरे स्वर्ग जाने कुरामा चाहिँ सहायता हुँदैछ।
That in a subtle way, maybe a very clever way, he may be thinking, oh, I get to heaven by faith plus doing these things. So I've earned my way to God.
उसले चाहिँ अब एकदमै चलाकी किसिमले जस्तो कि बुझ्न सक्छ कि मैले चाहिँ यी यी कुराहरू गरेर पनि जस्तो स्वर्गमा जाने कुरामा चाहिँ सहायता हुँदैछ।
I've earned acceptance to God.
म अहिले चाहिँ यो जस्तो विश्वास गर्ने कुरा पनि मैले कमाएको छु।
I've earned his righteousness.
मैले पनि उहाँको धार्मिकता चाहिँ कमाएँ,
And that is no different.
अनि यो चाहिँ फरक भएन।
That is no different than adding circumcision to the gospel.
यदि हामी यसो भन्छौँ भनेदेखि जस्तो सुसमाचारमा खतना जोडेको भन्दा कुनै फरक चाहिँ भएन, उस्तै भयो भनेको।
That ends up being, in a practical sense, a gospel of works.
यो चाहिँ खासमा यो सुसमाचारको काममा चाहिँ तपाईँको यो के अरे व्यवहारिक कुराहरू।
And so we're in danger in the evangelical church of corrupting the gospel,
यो चाहिँ एकदमै यो सुसमाचारीय मण्डलीहरूमा चाहिँ यो सुसमाचारीय यो भ्रष्टताको यो एउटा खतरा छ।
just like the early Jewish Pharisees did by making it a legalistic gospel of law. You must believe and do something.
जसरी यो सुरुको मण्डलीमा चाहिँ यो यहुदीहरूले चाहिँ के गर्थे कि जस्तो उनीहरू चाहिँ एकदमै ढोङ्गी किसिमको जीवन सुरुको मण्डलीहरूमा।
And just throughout human history, how the church has corrupted the gospel.
अनि जसरी यो इतिहासमा चाहिँ जस्तो कि मण्डलीमा चाहिँ यो सुसमाचारलाई चाहिँ बिगारेको थियो,
And some of the Catholics are guilty of that, right?
विशेष गरी चाहिँ क्याथोलिकहरूले त्यसो गरे।
And if you're Catholic background, I'm not saying it to offend you,
यदि हजुरमध्ये कोही क्याथोलिकबाट हुनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ अप्ठ्यारो पार्न चाहन्न र चाहने कोही पनि छैन।
because even some Catholics who've received it by faith will also agree with that. Will also agree with that.
यो के क्याथोलिकहरूको विश्वास चाहिँ त्यस्तो हो।
That we say you must believe and you must pray to Mary, you must go to Mass, you must confess your sins to the priest, you must do all these rules in addition to faith. यो क्याथोलिकको चाहिँ के छ भने जस्तो विश्वासले मात्र पुग्दैन, अब त्यहाँ चाहिँ विवाहको कुरा होला, जस्तो पुरोहित अथवा त्यहाँको पुजारीको अगाडि जाने, चर्च जाने, के के असल काम गर्ने सबै कुरा चाहिँ जोड्नुपर्छ र विश्वासमा थप्नुपर्छ।
एकदमै ध्यान दिएर सुन्नुहोस्।
Now listen very carefully. All false religions,
सबै चाहिँ यो धर्मको लागि,
Islam,
जस्तो इस्लाम भयो, Buddhist भयो, Hindu पनि,
Buddhism, and Hinduism, they're all based on some kind of good deed to get you to whatever nirvana is, whatever they say heaven is, to escape the suffering in this life. It's all based on some kind of work by you, some kind of good behavior.
यो सबै धर्महरू हिन्दू, बुद्धिज्म र यो के अरे मुस्लिम चाहिँ के भन्छ भनेदेखि तिमीहरूले गरेको यो असल कामले अनि तिम्रो प्रयासले चाहिँ यो चाहिँ हुन्छ अथवा बचाइन्छ भन्ने विश्वास छ।
And so we must reject all of that.
अब हामीले चाहिँ यो सबै कुरालाई चाहिँ इन्कार गर्नुपर्छ,
Because man is so sinful, we're so wicked,
किनभने हामी साधारण छौँ र हामी चाहिँ दुष्ट छौँ मान्छे।
that we're born in unrighteousness, born in sin.
हामी चाहिँ पापमै जन्मियौँ, अधार्मिकतामै जन्मियौँ।
We're trapped in Adam.
हामी चाहिँ आदमले गर्दा अप्ठ्यारोमा पऱ्यो समस्या।
And the only way of escape, the only way to escape this death,
त्यस कारणले त्यसबाट भाग्ने एउटै उपाय चाहिँ के हो त? मृत्यु।
the only way to escape this unrighteous position that we're in
त्यस कारणले त्यो जुन छ नि अधार्मिकतामा भएको कारणले चाहिँ एउटै के अरे उपाय चाहिँ के भयो त?
is to receive God's gift of righteousness by faith,
मृत्यु। तर परमेश्वरको उपहार चाहिँ के हो त भनेदेखि तपाईँको यो विश्वासद्वारा आउने धार्मिकता।
because Christ died and arose again for us.
किनभने येशू चाहिँ क्रुसमा मर्नुभयो र तेस्रो दिनमा फेरि जीवित भई उठ्नुभयो।
Now, in chapter 5 of Romans, just to review, Paul talks about how once we've been justified by faith,
ल हामी यो अध्याय 5मा त रोमी अध्याय 5मा हेर्छौँ भनेदेखि यहाँ पावलले के भन्दैछ भनेदेखि कसरी एकजना मान्छे चाहिँ विश्वासद्वारा धर्मी हुन सक्छ।
he talks about the peace we have with God.
उसले चाहिँ के भन्छ त भनेदेखि हामीसँग भएको शान्ति, त्यो चाहिँ परमेश्वरमा भएको शान्तिको बारेमा उनी भन्छ।
And then he talks about how to live out this righteousness by faith,
अनि कसरी त्यो त विश्वासद्वारा आउने धार्मिकता चाहिँ जिउने त भन्ने कुराहरू यहाँ छ।
how to live it out in chapters 6 and 7 and 8. He talks about how to live out this righteousness by faith, how to live out this. He's given us his gift of righteousness, but now he's going to say how to live out that righteousness in your life.
यो चाहिँ हामीले हिजो एकदमै होइन स्पष्टसँग हेऱ्यौँ कि यो अध्याय 6, 7, 8मा हेर्छौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ एउटा उपहार दिनुभएको छ है, सित्तैमा दिनुभएको छ। त्यो धार्मिकता विश्वासद्वारा आएको धार्मिकता चाहिँ कसरी जिउने भन्ने कुरा चाहिँ 6 अध्याय, 7 अध्याय, 8 अध्यायमा छ तिनीमा।
And so in chapter 5, he says, now we're in Christ. We're not in Adam anymore.
अनि 5 अध्यायमा चाहिँ के छ भनेदेखि अब हामी ख्रिस्टमा छौँ, अब हामी आदममा छैनौँ।
And we stand in God's grace. We're standing, if I'm standing right here, all around me is God's righteousness, Christ's righteousness, and his grace. And so I stand on the grace of God. There's no way I can lose my salvation because I'm standing on the firm foundation of Christ who died and rose again for me.
यो चाहिँ हाम्रो विश्वासमा अलिकति उ छ, फरक छ, र पनि उहाँले भनेको चाहिँ म भन्नुपर्छ होइन। यहाँ उहाँले भन्नुभएको कुरा चाहिँ के हो छ भनेदेखि हामी चाहिँ यो विश्वासमा अडिएका छौँ कि हामी चाहिँ जस्तो परमेश्वरको अनुग्रहले गर्दाखेरि चाहिँ हाम्रो त्यो विश्वास गुम्दैन अब होइन, त्यसमा चाहिँ हामी रहिरहेका छौँ भन्नु, तर हाम्रो अलिकति विचार छ।
I stand in Christ's righteousness.
हामी चाहिँ हाम्रो आफ्नो होइन तर येशू ख्रीष्टको धार्मिकतामा चाहिँ अडिएका छौँ, उभिराखेका छौँ।
And then in chapter 6, he talks about how this righteousness, we should not take it for granted. We should live it out by faith.
अब यो 6 अध्यायमा चाहिँ भनेको चाहिँ के हो त भने अब हामी धार्मिकता हामीमा आएको छ भन्यो, तर यसलाई चाहिँ हामीले फाइदाको रूपमा चाहिँ लिनु हुँदैन।
And he says we're not to be slaves of sin anymore.
त अब हामी चाहिँ यो, अब अझै हामी चाहिँ पापको दास हुनु पर्दैन।
And then in chapter 7, he gives an illustration of a marriage that we've been joined to Christ. We've been released from Adam. We've been joined, we've been released from the law. We've been released from the law, and now we've been joined to Christ under grace.
यो 7 अध्यायमा चाहिँ के छ भनेदेखि जस्तो यो के अरे विशेष गरी जस्तो व्यवस्थाको अधीनबाट निस्केको कुरा, स्वतन्त्र भएको कुरा र जुन छ नि के हामी चाहिँ एकदमै ख्रिस्टमा स्वतन्त्र भएको कुरा र येशूमा जोडिएको कुरालाई चाहिँ एउटा उदाहरण दिएको छ कि एकदम स्पष्ट बुझाउनको लागि यहाँ पावलले एउटा राम्रो उदाहरण दिँदैछ।
And then Paul says, the law is good. I struggle with sin not because the law is bad. The law is good.
उनी यसो भन्छन्, वास्तवमा व्यवस्था असल छ होइन, र पनि म चाहिँ के त पापसँग सङ्घर्ष गरिराखेको छु।
The law shows me what to do.
व्यवस्थाले चाहिँ के देखाउँछ भनेदेखि चाहिँ हामीले गर्नुपर्ने कुरा देखाउँछ, के गर्नुपर्छ भनेर।
But he says, I struggle with sin in this life because I don't have my new body from Christ. I live in this body of Adam, and so I struggle with sin.
अब यहाँ पावलले भनेको कुरा चाहिँ वास्तवमा एकदमै सङ्घर्षरत छु किनभने म चाहिँ शरीरमा छु भन्छ क्या, जस्तो आदमले दिएको जुन छ नि, आदमकै जस्तो शरीरमा छ।
So we have a new Christ-like nature in us, a new righteous standing before God. We have Christ's righteousness in us, but since we live in this body of Adam, going back to the dust, we're still affected by sin in the world, and we can be tempted.
यहाँ चाहिँ जस्तो हामीमा चाहिँ येशू ख्रीष्टले दिनुभएको धार्मिकता त छ, र पनि हामी चाहिँ के छ भने जस्तो आदमको जस्तो जीवनमा भएको कारणले गर्दा चाहिँ यो सङ्घर्षरत हामी छौँ, गाह्रो छ।
But then in chapter 8, he says, I have this struggle with sin. How can I overcome it?
अब 8 अध्यायले के भन्छ भने पाप छ, हामी शरीरमा छौँ, गाह्रो छ, अनि यो गाह्रोबाट चाहिँ कसले मलाई छुटाउला?
But he said it's by the Spirit. If you by the Spirit put to death the deeds of the body. In Romans 8:13, if you by the Spirit put to death the deeds of the body, you will live. So it's by the Spirit I have victory over sin.
अब उनले भन्छन् कि अब म यो सङ्कष्टबाट छुटकारा चाहिँ मलाई आत्माले दिनुहुन्छ, पवित्र आत्माले नै मलाई छुटकारा दिनुहुन्छ।
But then he ends with chapter 8 saying, this is wonderful, this gift of righteousness, and I can never be separated from Christ.
अब अलिकति अन्त्यमा
I have his Spirit, I have his word, I have his righteousness. I can never be separated from Christ. This is wonderful.
अनि यहाँ 8 अध्यायको अन्तिम अन्तिममा चाहिँ उनी यस्तो अचम्मित हुन्छ, एकदमै छक्कै पर्छन् कि वास्तवमा चाहिँ येशू ख्रीष्टको धार्मिकताले गर्दाखेरि चाहिँ यो सबै कुरा चाहिँ के अरे, आएको छ, एकदमै असल छ, के अरे कसैले पनि अलग गर्न सक्दैन त्यो आनन्द, त्यो खुसीबाट।
But then he says,
अनि उनी भन्छन् अझै अब उस इजरायलको बारेमा चाहिँ के हो त?
what about Israel? Are they separated from Christ?
अनि के तिनीहरू चाहिँ येशू ख्रीष्टबाट अलग भएका छन्?
You see, God is building his church of Jew and Gentile in the body of Christ.
अनि वास्तवमा चर्च चाहिँ जस्तो यो यहुदी र अयहुदी मिलेर बनेको छ।
But it seems like the most of the Jews and even the Jews as a people, it seems like what is the hope for them? It seems like are they separated from God? The people who had the law and had the truth, are they separated from God? What's the plan for them?
अब यहाँ चाहिँ खास कुरा चाहिँ के हो भनेदेखि जस्तो यहुदीहरूसँग व्यवस्था पनि छ, हरेक कुरा पनि छ, जस्तो प्रभु बोल्नु भएको कुरा हामी देख्न सक्छौँ। के उनीहरू चाहिँ के परमेश्वरबाट अलग भएको हो त, अलग छ त?
In fact, Paul is thinking, he's thinking what Everyone in the congregation and people he's writing, in those days, people knew that God made many promises to Israel in the Old Testament, that one day he would fulfill those promises for the nation of Israel.
यो पावलले चाहिँ जुन व्यक्तिहरूलाई के अरे पत्र लेखेका थिए अनि उनीहरूलाई थाहा थियो अथवा पावललाई पनि थाहा थियो कि इजरायलीहरूलाई चाहिँ अब परमेश्वरले चाहिँ पटक पटक प्रतिज्ञा दिनुभएको छ होइन, त्यो कुरा थाहा छ र त्यो चाहिँ एक दिन पुरा हुँदैछ भन्ने त्यो कुरा पनि थाहा थियो।
So has God forgotten his promises to Israel?
त्यस कारणले के प्रभु चाहिँ जस्तो इजरायलीहरूलाई प्रतिज्ञा दिने परमेश्वर होइन र?
Because many Greeks are turning to him all over the world. Does that mean there's no plan for Israel? He's forgotten his Old Testament promises to them?
किनभने त्यो ग्रिकहरू अथवा भनौँ अन्य के अरे अन्य जातिहरूलाई चाहिँ त्यो दिएको थिएन, तर इजरायलको विषयमा हामी हेर्छौँ भनेदेखि पटक पटक विभिन्न प्रतिज्ञाहरू दिएको हामी देख्छौँ।
Paul is going to say no.
पावलले के भन्छ तर होइन भन्छ, होइन भन्छ।
In chapters 9 through 11, Paul's going to make it very clear God has not forgotten his promises to Israel.
अब यो 9देखि 11सम्म चाहिँ पावलले स्पष्ट यो कुरा बताउँछ कि अब परमेश्वर चाहिँ इजरायललाई प्रतिज्ञा गर्ने परमेश्वर मात्र हुनुहुन्न।
He's not forgotten his promises to the Jewish people
अनि फेरि अर्को चाहिँ के भन्छ, उहाँले चाहिँ इजरायलीहरूलाई गर्नुभएको प्रतिज्ञा पनि बिर्सनु भएको छैन।
to restore them to the land one day
उनीहरूलाई चाहिँ जुन प्रतिज्ञा गर्नुभएको देशमा चाहिँ एक दिन चाहिँ पुनर्स्थापित गर्नेछ भन्ने कुरा,
and have the Messiah rule over them.
अनि मसीहले चाहिँ उनीहरूमाथि शासन गर्नुहुनेछ भन्ने कुरा।
And so Romans 9 through 11, he's going to explain that God has not forgotten his promises.
रोमी 9देखि 11 मुख्य कुरा चाहिँ परमेश्वरले आफूले गर्नुभएको प्रतिज्ञा बिर्सनु भएको छैन।
Now, we're going to read 9 through 11 because this is a big section. We're going to read it.
अब हामी 9देखि 11सम्म हेर्नेछौँ। यो चाहिँ ठुलो खण्ड हो।
And so I want everyone in the back, I want in front, we're just going to go from the back all around each row. And you read maybe three verses and then go to the next person.
यहाँ चाहिँ के भन्नुहुन्छ भनेदेखि यो हरेकले पढ्नेछौँ भन्नुहुन्छ, जस्तो एकजनाले 3-4 पदसम्म पढ्नु होला।
एकले पढ्नु
We're going to read the whole section, 9 through 11.
यो चाहिँ 9 अध्याय, 10 अध्याय, 11 अध्याय हामी सबै पढ्छौँ है ल, सबै।
And so when you read, you stand up and read loudly.
हुन्छ। यहाँदेखि सुरुवात गर्नु होला हाम्रो गुरुआमादेखि। अब एकजनालाई 3-4 पद पढ्नु होला, अनि फेरि अरूले पालै पालो पढ्दै यहाँसम्म आउनु।
Yeah, don't read like this.
सुन्ने गरी
पाँच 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 पद
हुन्छ, 5-5 पद है त, 5।
What? You stand up and say,
हो।
hello! I speak the truth in Christ. So you speak loud. Yeah, so we can hear. Okay, so you just stand up and read each person. We'll start in the far back here.
बुझ्नुभयो, I think she
Oh, she wants to start. Okay, she start.
ल हजुरले सुरु गर्नु होइन, एकजनाले चाहिँ छ नि
Okay, ready.
5
5-5 पद पढौँ हामी ठुलो स्वरमा है, जुरुक्क उठाउँ, जुरुक्क उठाउँ अनि पाठ गरौँ।
उठेर पढ्ने रे।
हजुर हुन्छ गुरुबा।
मबाट भन्नु
Yeah.
म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ।
विवेक
मेरो हृदयमा असाध्य शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हुँ र ख्रीष्टबाट पतित होस्।
परित्यग।
तिमीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार र महिमाको दृश्य करार व्यवस्थाको प्रधान मन्दिरको आराधना र प्रतिज्ञाहरू तिमीहरूका आफ्नै हुन्। पूर्वजनहरू यिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वशमा वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर, जसको युग युग स्तुति होस्। आमेन।
आमेन। हुन्छ हाम्रो गुरुबा।
मेरो पालो आयो।
हजुर।
तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इस्राएलबाट जन्मेका सबै इस्राएल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरो हुनेछ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन्।
हुन्छ हाम्रो गुरुबा, धन्यवाद। अर्को गुरुबा।
र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठोले कान्छोको सेवा गर्नेछ। जसो लेखिएको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु।
यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। कि धर्मशास्त्रको फारोलाई भन्छ, म मेरो शक्ति तँमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्रायले मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। तब तिमीहरू मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लगाउनुहुन्छ? किनकि उहाँका इच्छाहरूलाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाफ लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र?
हुन्छ अर्को।
के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउन माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नु भएको उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो भन्नुभयो, यथार्थ हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिमीहरूलाई म मेरा प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिएँ त्यसलाई म मेरो प्रिय भन्नेछु।
हुन्छ अर्को। हजुर।
अनि जहाँ तिमीहरू मेरा प्रजा होइनौ भनी तिनीहरूलाई भनिएको थियो, त्यही तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। इजरायलको बारेमा यशैया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जत्तिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँका दण्डको आज्ञा दृढता र
शीघ्र।
शीघ्रता साथ पूर्ण गर्नुहुन्छ। यशैयाले यो भविष्यवाणी गरेका छन्, सेनाहरूका परमेश्वरले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी दसौँ समूह जस्तै हुने थियौँ र गोबर दागमा जस्तै बन्ने थियौँ।
इजरायलको अविश्वास। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता, तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू त ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्। जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसलाई ठेस लाग्छ र एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन।
10 अध्याय 9।
भाइ हो, मेरो आफ्नो हृदयको इच्छा र तिमीहरूका निम्ति परमेश्वरमा मेरा प्रार्थना यही छ कि तिमीहरूले उद्धार पाऊन्। म यो गवाही दिन्छु कि परमेश्वरप्रति तिमीहरूको जोस त छ, तर यो जोस ज्ञानअनुसार छैन, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिमीहरू परमेश्वरका धार्मिकताको अधीनमा रहेनन्। किनभने विश्वास गर्ने धार्मिक ठहरियो भनेर ख्रीष्ट नै व्यवस्थित अन्त्य हुनुहुन्छ। मोशा लेख्छन्, व्यवस्थामा आधारित भएको धार्मिकता पालना गर्ने मानिस त्यसबाट जिउनेछ।
तर विश्वासमाथि आधारित भएको धार्मिकताले यसो भन्छ, मन मनमा यसो नभन, स्वर्गमा को उक्लने अर्थात् ख्रीष्टलाई तल ल्याउनलाई, वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लने अर्थात् मरेकाहरूबाट ख्रीष्टलाई माथि ल्याउनलाई। तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तर जसलाई विश्वास गरेको छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? जसको विषयमा सुनेकै छैन उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? र प्रचारकबिना तिनीहरूले कसरी सुन्ने? र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने? जस्तो लेखिएको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर।
16। तर तिमीहरू सबैले सुसमाचार पालन गरेका छैनन्, किनकि यशैया भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ? जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिमीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूका वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। म फेरि सोध्दछु, के इजरायलले बुझेन? सर्वप्रथम मोशाले भन्छन्, जो एक जातिले नै होइन, म तिनीहरूप्रति डाही तुल्याउनेछु, एउटा मूर्ख जातिद्वारा म तिमीहरूलाई क्रुद्ध तुल्याउनेछु। तब यशैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूलाई मलाई तब यशैयाले साहसपूर्वक भन्दछन्, मलाई नखोज्नेहरूले मलाई भेटाएका छन्, जसले मेरो खोजी गरेनन् तिनीहरूका माझमा मैले आफैलाई प्रकट गरेको छु। तर इजरायलको विषयमा तिनी भन्छन्, दिनभरि नै अटेरी र विरोधी मानिसहरूप्रति मैले मेरो हात पसारेको छु।
हुन्छ, 11 अध्याय। यसकारण म सोध्दछु, के परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नुभएको छ त? कदापि होइन। किनकि म त अब्राहमको सन्तान, बेन्यामिन कुलको एक इजरायली हुँ। परमेश्वरले पहिलेदेखि नै चुन्नुभएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेका कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्छन्, हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्ताहरूलाई मारेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामुन्ने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। त्यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ।
अब मेरो अर्को ए हुन्छ, 7देखि ए 6देखि है। तर अहिले देखिएन। तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थियो। तब के इस्राएलले जे खोजेको थियो त्यो पाउन असल भयो, तर चुनिएकाहरूले त्यो प्राप्त गरे, अरू सबै चाहिँ कठोर बने। जस्तो लेखिएको छ, परमेश्वरले तिनीहरूलाई चेतावनी आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन्, र यस्ता कान दिनुभएको छ कान जसले नसुनुन्, र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। दाउद भन्छन्, तिनीहरूको भोज पासो र धरा बनेका बनोस्, एउटा भर्खाडो र तिनीहरूलाई बदला दिने कुरो होस्। तिनीहरूका आँखा नदेख्नलाई धमिला होऊन् र तिनीहरूका ढाड सधैँ कुप्रा होऊन्। यति होला मेरो भाग।
यसकारण म अघि उठ्ने काम
मेरो त
यसकारण म सोध्दछु, के लड्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन। र इस्राएलको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ, ताकि इस्राएल पनि मुक्तिको निम्ति डाही बनोस्। अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूका निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूको पूर्ण समावेश झन् कति अर्थपूर्ण होला। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु, यस आशामा कि मेरो आफ्नै यहुदी जातिलाई डाही बनाउन सकूँ र तीमध्ये कसै कसैलाई बचाउन सकूँ। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिनीहरूको पुनर्ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? 16।
यदि मुझेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिँडा पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पवित्र हुन्छन्। तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भएर पनि तिनीहरूको ठाउँमा कलमी बाँधियौ भने ती हाँगाहरूका सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राख कि जरालाई थाम्ने तिमी होइनौ, तर जराले पो तिमीलाई थाम्छ। तिमी भन्नेछौ, म कलमी बाँधिन सकौँ भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्ण भय राख। आमेन।
म पढ्छु।
किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने त तिमीलाई पनि बाँकी राख्नुहुने छैन। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँको दयामुनि रहिरह्यौ भने तिमीलाई परमेश्वरको दया देखाउनेछु, नत्र त तिमी पनि काटिनेछौ। तिनीहरू पनि अविश्वासमा ढिट भएर बसेनन् भने त कलमी बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमी बाँध्नुहुनेछ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियौ र प्रकृतिको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियौ भने त यी प्रकृतिका हाँगाहरू आफ्नै निज जैतुनकै रुखमा झन् कति बढी कलमी बाँधिएलान्। भाइहरू, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु। अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इजरायलीहरूको एक अंशमा कठोरता
आएको छ।
एक अंशमा कठोरता आएको छ।
यसरी सारा इस्राएलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकूबबाट अधर्म हटाउनुहुनेछ। अनि तिमीहरूसँग मेरो करार यही हुनेछ, जब तिमीहरूका पाप हरण गर्नेछु। सुसमाचारको हिसाबले त तिमीहरू तिमीहरूका खातिर परमेश्वरको शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूका खातिर तिमीहरू प्रियहरू हुन्, किनभने परमेश्वरको वरदान र बोलावट अटल छन्।
एक समयमा तिनीहरूले परमेश्वरलाई मान्न अस्वीकार गरेका थियो, तर अहिले तिनीहरूले परमेश्वरको कृपा पायो, कारण तिनीहरूले आज्ञा पालन गर्न मानेनन्। अनि अहिले तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्न अस्वीकार गर्छन्, किनभने परमेश्वरले तिनीहरूप्रति
होइन हो, ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ।
कृपा दर्शाउनुभयो। तिनीहरूले पनि परमेश्वरबाट कृपा प्राप्त गरून् भनी त्यसो भएको थियो। सबै मानिसहरू अवज्ञाको कारागारमा यसकारण थुनिएका छन् कि परमेश्वरको कृपा सबैमा पुग्न सकोस्। हो, परमेश्वरको ऐश्वर्यको सीमा छैन, उहाँको ज्ञान र बुद्धिको कुनै अन्त छैन। कसैले पनि परमेश्वरले गर्नुभएको निर्णयको व्याख्या गर्न सक्दैन, कसैले पनि परमेश्वरको बाटोहरू बुझ्दैन। जस्तो धर्मशास्त्रमा लेखिएको छ, परमप्रभुको मन कसले जान्दछ, उहाँलाई सल्लाह कसले दिन सक्छ? कसैले कहिले परमेश्वरलाई केही उपहार दिएको छ ताकि बदलीमा परमेश्वरले पनि उहाँलाई उपहार दिन परोस्? हो, परमेश्वरले सबै थोक सिर्जना गर्नुभयो, सबै कुरा उहाँकै कारणले र उनैका निम्ति चलिरहेछ। परमेश्वरको महिमा रहिरहोस्। आमेन।
26देखि हेर्नु बहिनी।
अब 12 को।
12 छैन, 11मा सिद्धियो, सिद्धियो दिदी, finish.
11।
Okay, so now we're going to have, and we're going to read Jeremiah. Turn to Jeremiah.
ल अब यर्मिया हामी पढौँ त।
A part of understanding Romans 9 through 11, we have to read Jeremiah 31.
यो रोमी 9देखि 11 बुझ्नको लागि चाहिँ यर्मिया 31 अध्यायको 31 पददेखि 40सम्म हामी हेरौँ।
So let's choose one person who's a good reader to stand up and read it. You want you to come read that.
ल हाम्रो गुरुबाले यर्मिया 31 अध्याय 31 पददेखि 40 पद।
Stand right here and read for the whole group. 31 through 40 of Jeremiah 31. Yeah.
हुन्छ, यर्मियाको 31को 31 पददेखि यसो लेखेको छ, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछ जब इजरायलको घरानासँग र यहूदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तै यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्र देशबाट डोर्याएर ल्याएको थिएँ। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले मेरो करार भङ्ग गरे, यद्यपि म तिनीहरूका पिता थिए। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु। तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ। किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। परमप्रभु येशू भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ र राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिमा लुप्त भए भने मात्र इजरायलको वंश मेरो सामु एक जाति हुनदेखि खत्तम हुने छ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु येशू भन्नुहुन्छ, आकाशलाई नाप्न सकियो भने र पृथ्वीको जगलाई खोजेर निकाल्न सकियो भने मात्र तिनीहरूले गरेका सबै अधर्मको कारण म इजरायलका सन्तहरूलाई फालिदिनेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, दिनहरू आउँदैछन् जब हननेलको बुर्जादेखि कुने ढुङ्गा सम्मै सहर फेरि मेरो निम्ति बनाइनेछन्। नाप्ने डोरी त्यहाँबाट सिधै गारेब डाँडासम्म पुगेर र त्यहाँबाट घुमेर गोआसम्म जानेछ। लासहरू र खरानी फालिने सारा उपत्यका र पूर्वतिर किद्रोन खोल्सासम्मका सबै खेतहरू अश्व ढोकाको कुनासम्म परमप्रभुको निम्ति पवित्र हुनेछ। त्यो सहर फेरि कहिले उखेलिने छैन अथवा भत्काइने छैन। आमेन।
Okay, now you can take a break and we'll come back and explain everything.
हुन्छ, हामी अब छोटो हामी के ब्रेक गर्नेछौँ अनि हामी आए।